Hello guys, welcome to my another vlog. आज म कहाँ जाँदैछु भन्ने कुराको फिलिङ तपाईहरुलाई हुँदै होला। मेरो घरबाट चाहिँ अब डोको बुनेर कहाँ जाँदैछु, डोको बोकेर गाइज, डोको बोकेर कहाँ जाँदैछु, म कहाँ जान्छु भन्ने कुरा चाहिँ तपाईहरुलाई जिज्ञासा हुन सक्छ। आज म कस्तो कस्तो जागिर खाने मान्छे आज टक्क डोको बोकेर चाहिँ यो त कता जाँदैछु, म कता जाँदैछु फेरि खासमा तपाईहरुलाई चाहिँ यो भिडियो अन्त्यसम्म हेर्नुहोला। म कहाँ जान्छु के गर्छु भन्ने कुरा यो फुल वाच गरेपछि थाहा हुन्छ गाइज। यो म घरबाट लाग्यो है डोको बोकेर, कस्तो कस्तो जागिर खाने मान्छे म त डोको बोकेर आज कहाँ जाँदैछु, यो अनौठो कुरा लागिरहेछ, हेर्दै गर्नुहोला। गाइज, यो हाम्रो घरको नजिक यो के हो भन्ने कुरा जानकारी कतिपयलाई नहुन सक्छ गाइज। यो चाहिँ तेजपत्ता, तेजपत्ताको रुख कत्रो छ हेर्नुहोस् गाइज, कत्रो छ हाम्रो घरको नजिकमा, घरको नजिकमा कत्रो छ तेजपत्ता। हामी त यहीँनिर खाना गर्ने, तेजपत्ता टक्क टिपेर राख्ने, कस्तो मिठो हुन्छ हौ गाइज। मैले विदेशमा यस्तो यो तेजपत्ता तीनवटा तेजपत्तालाई यहाँको 100 रुपियाँ हालेर हामीले किन्थ्यौँ, तर यहाँ ल है लिएर तरकारीमा राख भनेर कसैले खानुहुन्न, त्यो महत्त्व नबुझेर गाइज। हामी नेपालीलाई महत्त्व थाहा छैन, जडीबुटीको महत्त्व थाहा छैन। यी हाम्रै घरको काखैमा छेउैमा, हाम्रो घरको छेउैमा तेजपत्ता यत्रो रुख छ गाइज। यो त समथिङ विदेशको हिसाबमा त यो कति होला, यो रुख कति होला, यो रुखको तेजपत्ताको यो हिसाब किताब गर्दाखेरि होला लगभग 30,000को हाराहारी, 30,000को। यस्तै हाम्रो तेजपत्ताको रुख धेरै छन् गाइज। अब म डोको बोकेर कहाँ जाँदैछु गाइज, फुल वाच गरिदिनु होला। राखौँ किसानीलाई दिलमै थुनेर, डोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, राखौँ किसानीलाई दिलमै थुनेर। हेलो गाइज, सबैजनामा धेरै सम्झना छ। आज मैले आफ्नै बारीमा गहुँहरू गोड्ने कार्यक्रम भइरहेको छ गाइज। विदेशमा गएर हरेक पसिना, अनगन्ती पसिनाका थोपाहरू चाहिँ गिराउनु, जमिनमा चाहिँ खसाल्नुभन्दा आफ्नै खेतबारीमा गिराउनु एकदम बेस्ट हुन्छ गाइज। यो मैले आफ्नै खेतबारीमा अब गहुँ पसाउने भइसकेको छ। त्यही भए कारण एकदमै गहुँलाई चाहिँ गोडमेल गरियो भने राम्रो आम्दानी हुन्छ, किनभने त्यसै त बस्नु भएन गाइज। यस्तै भिडियो र यस्तै भ्लगहरूको साथमा तपाईहरूको साथमा रहनेछु भन्ने आशा अपेक्षा। कहाँदेखि, कुन ठाउँदेखि, कुन सहरदेखि हेर्दै हुनुहुन्छ, एकदम फुल सपोर्ट गरी पुरा भिडियो हेरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कमेन्ट तथा सुझाव सल्लाह, आफ्नो प्रतिक्रिया, आफ्नो भनाइहरू यो भिडियोको कमेन्टमा छोड्न नभुल्नुहोला भन्न चाहन्छु। यसरी गोड्ने कार्यक्रम भइरहेको छ हाम्रो यता गाउँघरतिर। यसरी हाम्रो कुडो गोड्ने भन्ने कुरा भइरहेको हुन्छ नि। यता आजभोलिको काम भनेको यस्तै चटारो छ गाइज। अब यो चाहिँ गोडेर चाहिँ मैले कहाँ लग्ने भन्ने कुराको फेरि आउँछ कुरो। मैले यो गोडेर के गर्छु त, अब यो गोडेर चाहिँ डोकोमा राखेर के गर्छु त भन्ने तपाईहरुलाई जिज्ञासा हुन सक्छ। यस्तै यस्तै भिडियोहरू साथमा रहनेछन् भन्न चाहन्छु गाइज।
हामी युवाहरू खालि विदेश विदेश विदेश, आखिर विदेशमा के छ त? रुखमा पैसा फल्ने होइन क्यारे? पैसा जमिनमा फल्दो रहेछ गाइस, परिश्रममा फल्दो रहेछ, आफ्नो मेहनतमा पैसा फल्दो रहेछ गाइस। मेहनत र परिश्रम आफ्नै गाउँठाउँमा जस्तो ठाउँ त्यस्तैमा चाहिँ मेहनत गरियो भने विदेशकै जस्तो स्टाइल हामीले त्यो स्टाइल प्रयोग आफ्नै खेतबारीमा गरियो भने हामीलाई मनज्ञ आम्दानी हुँदो रहेछ गाइस। मैले त्यही स्याम्पल मैले गराइरहेको छु। विदेशमा जति हामीले दुःख गर्छौँ त्यो रहँदैन गाइस। हामीले आफ्नै खेतबारीमा दुःख गरियो भने त्यो दीर्घकालीनसम्म टेक्दो रहेछ गाइस। त्यही भएको कारण विदेश हामी नजाउँ, बरु स्वदेशमै जेसुकै जस्तोसुकै काम होस्, चोर्नु भएन, ढाँट्नु भएन, अर्कालाई जाल गर्नु भएन, अर्कालाई पिट्नु भएन, मार्नु भएन गाइस। हामी यस्तो यस्तो बरु आफूले चाहिँ परिश्रम श्रम गर्नुपर्छ। श्रम गरियो भने श्रमको मिठो फल पाउनु पर्ने रहेछ गाइस। मैले यसरी गोडिराखेको छु, यसरी गोडिराखेको छु मैले। यसरी गोडमेल गरियो भने बारीमा रहेको गहुँहरू प्रशस्त मात्रामा फल्छ अनि हामीलाई मनज्ञ आम्दानी हुनुको साथै हामीलाई खाना लाउनको एकदमै सेवा सुविधा मिल्छ गाइस। अब आउँदैछ, अब म यो गोडेर चाहिँ डोकोमा राखेर कहाँ गएर के गर्छु भन्ने कुराको त्यो तपाईहरुलाई जिज्ञासा हुँदैछ गाइस। यो कस्तो हुँदैछ त हाम्रो गाउँठाउँतिरको कुडो गहुँ गोड्ने कार्यक्रम भन्ने मैले तपाईहरुको माझमा थोरै यो भ्यू देखाउन गइराखेको छु। कस्तो लाग्छ तपाईहरुलाई, खै कुन्नी जस्तो लाग्छ त्यस्तै चाहिँ यो भिडियोमा आफ्ना प्रतिक्रियाहरू राख्न नभुल्नुहोला गाइस। मलाई माया गरिदिनु होला, जसरी माया गर्नुहुनेछ र म त्यसरी नै माया गर्नेछु भन्ने आशा अपेक्षा लिएको छु गाइस। यसरी दुःख गर्नुपर्छ आफ्नै स्वदेश, आफ्नै गाउँठाउँमा, आफ्नै सहरमा, आफ्नै देशमा, आफ्नै वेशभूषामा। आदरणीय गाइस, हामीले आफ्नो गाउँठाउँ, आफ्नो सहर, आफ्नो देशमा चाहिँ परिश्रम गर्ने, एकदम परिश्रम गर्ने चाहिँ लाज मान्ने अनि हैन हिचकिचाउने जस्तो गर्यौँ भने हामी जस्ताको तस्तै हुन्छौँ, जस्तो ठाउँमा छौँ त्यस्तै हुने रहेछौँ गाइस। हामीले महुरी जस्तो गरी काम गरियो भने कुनै न कुनै एक दिन आफूलाई सेवा सुविधा मिल्दो रहेछ गाइस। अब यो कुडो चाहिँ टक्क लिएर डुकुमा राख्ने कार्यक्रम हुँदैछ। डुकुमा राख्ने अनि केही थोरै भ्यूहरू तपाईहरुको माझमा देखाउन गइरहेको छु। यो भ्यू हाम्रो पहाडी इलाका हो। थोरा तलतिर बेसी छ, थोरा मासतिर हामी बस्ने। यो पारे रोड काटिएको छ गाइस। त्यो रोडको भ्यू मैले तपाईहरुको माझमा देखाउन गइरहेको छु। अब चाहिँ अब यो वन सब हरियाली भन्दा हरियाली पनि हुन्छ, अब रताम्य हुन्छ गाइस। केही दिन, केही महिनापछि, अब केही छिनपछि, केही हप्तादेखि हाम्रो यो पुरै वनपाखा रताम्य हुन्छ गाइस। एकदम रातै भएर चाहिँ पुरा वनहरू रमणीय हुन्छ गाइस। यस्तै यस्तै भ्लग तपाईहरुको साथमा लिनेछु। अब चाहिँ मैले कुडो बोकिराखेको छु है गाइस, कुडो बोकिराखेको छु। अब म लर्याङ लर्याङ पारेर कहाँ हिँड्छु त? अब लर्याङ लर्याङ पारेर म लर्याङ लर्याङ पारेर हिँडेँ गाइस, लर्याङ लर्याङ पारेर हिँडेँ। अब कहाँ गएर के गर्छु गाइस? अब यो कुडो र खर खोयो भन्छौँ, यो काटेर राखेका हुन्छौँ गाइस। यो पुरा अब चाहिँ पुरा घोल्नुपर्छ कुडोलाई। घोलेर हामीले चाहिँ भैँसी गोरुलाई राखिदिनुपर्छ, टक्क लगाएर खान्छन्। ल है ल है, ल खाऊ बाबु खाऊ, ल खाऊ, राम्रोसँग खाऊ है। तरकारीहरू छन् यता, रोटीहरू टक्क राखिदिएछु, खाऊ है, ल खाऊ है, ल है खाऊ बाबु है, खाऊ खाऊ खाऊ, ल मिठो गरी खानु है, मिठो। मैले कति दुःख गरी ल्याएको छु अनि त्यसै फल्ने बित्तिकै ढुङ्गा ल्याउँछु है। ल मिठो गरी खाऊ है, एउटा छिट्टो पनि नफाला है, एउटा छिट्टो पनि नफाला है, खेर नफाला, खाऊ। अर्को भ्लगमा भेटौँला, धन्यवाद।